हिजोको दिनमा जुन सिस्टम भनिएको छ त्यो जुत्ता, भ्रष्टाचारको जुत्ता बाहिर नै नखोलिकन आउनुभयो भने चाहिँ के हुन्छ ग्यारेन्टी? निर्वाचन आउने प्रक्रियाले मात्रै निर्वाचन मात्रै थियो भने त अघिदेखि भन्दैछु म, निर्वाचन त एक वर्षपछि हुँदै थियो नि, होइन? अबको चाहिँ केही प्रणाली परिवर्तन गरेर ढोका बनेर चाहिँ पास हुन दियौँ भने केही एउटा पहल जाला, भ्रष्टाचार अहिले नै सकिहाल्छ भनेर म भन्दिनँ, तर एक एक स्टेप गर्दै।
अब जसरी अन्तरिम सरकार गठन भयो त्यस पश्चात तपाईँहरू केही दिनमा नै यसरी आन्दोलनमा उठ्नुभयो।
हजुर
सरकारले गरेको काम कारबाहीको समीक्षा गर्नका लागि केही पनि केही समय लाग्ने थियो होला।
हजुर,
तपाईँहरूले त्यो समय नलिकन यसरी छिटै नै सडकमा पुगे भन्ने त्यो महसुस गर्नु भएको छ या छैन?
अब त्यो कुरा त मैले अघि नै हजुरलाई भनिहालेँ। म चाहिँ प्रश्नको साथ गएको थिएँ। सर्वप्रथम त प्रधानमन्त्रीज्यू आउनु भएकै कसरी भन्ने कुराको प्रश्नको साथमा आएको हो म, होइन? 10,000 जनाले मात्रै अब जानेर या उहाँभन्दा विज्ञ मानिसको टोली पनि कोही हुनुहुन्थ्यो होला जसले जियो पोलिटिक्स राजनीतिक सबै बुझेर सर्टेन डेको टाइम मागेर 4-5 दिनमा हामी यसरी गर्छौँ भनेर एउटा भिजनको साथ त्यतिखेरै अगाडि आइदिनु पर्ने बेलामा फेरि हामी एउटा तन्त्र फालेर अर्कोजनाले ल्याएको बराबर भयो। कहिले पनि संविधानको विरुद्ध काम गर्छु भनेर जेनजीले भनेको थिएन, तर त्यो दिन नै संविधान मिचिएर त्यो काम भइसकेको थियो। भनेपछि त्यो तपाईँको मलाई नै पनि युवाको रूपमा त्यो डिस्कोर्डमा त्यहाँ के के भइरहेको छ भन्ने कुरा राम्रोसँग थाहा थिएन, होइन? यतिकैमा प्रधानमन्त्री चयन हुनुभयो। मैले फर्स्ट डेदेखि नै भन्दै थिएँ प्रधानमन्त्री चयन भएर मात्रै, प्रधानमन्त्री परिवर्तनको लागि मात्रै यत्रो आन्दोलन भएको होइन, यो आन्दोलन चाहिँ अब नयाँ सुरुवात गर्नको लागि भएको हो भनिसकेपछि सुरुवाती दिनदेखि नै पारदर्शिता हुनुपर्ने थियो। त्यो दिन पारदर्शिता मलाई देखिएन। त्यो नदेखिएको कारणले गर्दा आज आम नेपालीको नागरिकको हिसाबले मैले जानिनँ कसरी प्रधानमन्त्री चयन हुनुभएकोदेखि लिएर हिजोको दिनमा भएको आन्दोलनको कुरा समावेश हुन्छ कि हुँदैन, अब यो आन्दोलनमा नाम दिन्छ कि दिँदैन भन्ने प्रश्नको साथ आज नेपाली नागरिकको रूपमा आएर चाहिँ अगाडि आएर म दोस्रो दिनदेखि नै बसेको हो।